चारवटीसम्म बिहे गर्न पाउने कानुन रहेछ लगभग सबै मुस्लिम देशहरूमा। कुन कुन देशहरूमा भन्दा दुबईमा, साउदी अरेबियामा, कतारमा, ब्रुनाईमा, सबै मुस्लिम देशहरू भनौँ न, पाकिस्तानमा, बङ्गलादेशमा, अफ्रिकी देशहरूमा चारवटीसम्म उनीहरूले बिहे गर्न पाउँदो रहेछन् कानुनी रूपले नै। तर त्यहाँ सरकारले केही शर्तहरू लगाएको रहेछ कि त्यो शर्तहरू चाहिँ के रहेछ भन्दाखेरि पहिलो शर्त भनेको चाहिँ जेठी श्रीमतीको लिखित मन्जुरी चाहिने। लिखित मन्जुरी नभएसम्म उसले अर्को बिहे गर्न नपाउने। अब लिखित मन्जुरी दिएपछि चाहिँ उनले फेरि बहुविवाहमा मुद्दा हाल्न नपाउने अथवा जेठीले। त्यो रहेछ प्रावधान त्यहाँको। बिहे चाहिँ चारवटी गर्न पाइन्छ कानुनी रूपले नै। र दोस्रो प्रावधान के रहेछ भन्दाखेरि उसले जो अर्की बिहे गरेर ल्यायो उनलाई र जेठीलाई फरक गर्न नहुने, अर्थात् भेदभाव गर्न नहुने, दुवैलाई बराबर माया, बराबर प्रेम, बराबर हेरचाह गर्नुपर्ने, यो कानुन रहेछ। र अनि अर्को तेस्रो प्रावधान भनेको यदि कान्छीसँग लिप्त भएर जेठीलाई अपहेलना गरेमा, यातना दिएमा, हिंसा आदि गरेमा जेठीले त्यसपछि मुद्दा हाल्न पाउने रहेछ, मुद्दा हाल्न पाउने रहेछन् र सम्बन्ध विच्छेद पनि त्यो अवस्थामा लिन सक्ने रहेछन् है। यी प्रावधानहरूमा त्यहाँ चारवटासम्म विवाह गर्न पाउने भनेर चाहिँ सरकारले त्यो बनाएको रहेछ पहिले। अनि त्यस कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँ, संसारमा मुसलमानहरूको सङ्ख्या यति तीव्र रूपले बढ्दैछ। हेर्नुहोस्, मुसलमानहरूले घटीमा पनि 10 देखि 15वटा सन्तान जन्माएकै हुन्छन्। अब चारवटी बिहा गरे हुन्छ भनेदेखि चारवटीबाट एउटाबाट तिनवटा चारवटा त उनीहरूको न्यूनतम नै हुन्छ। भनेको लगभग मैले त यतिसम्म देखेको छु 22वटासम्म, 22-25वटासम्म बच्चा बच्ची भएको देखेको छु। अब हेर्नुहोस्, एकजनाले 22-25वटा सन्तान जन्माउँदाखेरि अब त्यो मुसलमानहरूको जनसङ्ख्या कति हुने भयो? त्यसैले आज विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको धर्म भनेको मुसलमान धर्म, सबभन्दा बढी जनसङ्ख्या भएको। त्यसपछि इसाई धर्म। अब इसाईहरूले चाहिँ उनीहरूले चाहिँ यो बहुविवाह गर्न नपाइने भनेर कोड ल्याए, सिभिक कोड भनेर यिनीहरूले बनाएका छन्, बहुविवाह गर्न नपाइने भनेर नियम ल्याएका छन्। तर त्यो कारणले गर्दाखेरि अहिले उनीहरूको कति देशहरू खाली हुँदै गइरहेको छ। तपाईँ हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विडेन हेर्नुहोस्, उनीहरूलाई यहाँबाट मान्छेहरू लगिरहनु परिरहेको छ। कारण अब त्यहाँ मानिसहरू प्रजनन पनि गर्न चाहँदैनन्, जनसङ्ख्या घट्दो अवस्थामा छ, पुरै देश खाली हुने अवस्थामा पनि छ कतिपय देशहरू, विशेष गरी जो क्रिस्चियन देशहरू। तर पनि विश्वमा क्रिस्चियन देशहरू 100वटा भन्दा बढी छन्। त्यसैले उनीहरूकोमा जनसङ्ख्या खासै घटी हुँदैन, यताबाट घटी भए पनि अर्को ठाउँबाट ठ्याक्कै ब्यालेन्स भइहाल्छ। अब मुस्लिमहरूको जनसङ्ख्या त तीव्र नै भइहाल्यो। तर अब यहाँ समस्या कहाँ पर्यो भन्दाखेरि समस्या चाहिँ अब हिन्दू र बौद्धमा पर्यो। ल हेर्नुहोस्, अब हिन्दूले क्रिस्चियनहरूको सिभिक कोडलाई एप्लाई गर्यो, अर्थात् बहुविवाह गर्न नपाइने जुन कोड क्रिस्चियनहरूले बनाएको त्यसलाई लागू गर्यो। तर हिन्दूले यो कुरा भुल्यो कि ए बाबा, उनीहरूले त्यो कोड लागू गरे पनि उनीहरू त धेरै देशहरू छ, उनीहरूको जनसङ्ख्या त त्यत्तिकै बढी हुने भइहाल्यो, तर हामीहरूको त एउटा मात्र देश छ, हिन्दूहरूको सङ्ख्या कम छ संसारमा, हिन्दूहरू त अब बिस्तारै पलायन हुने अवस्थामा छन्, भोलि बिउ पनि नभेटिने अवस्थामा छ हिन्दूहरूको। त यो हिन्दूहरूको जनसङ्ख्या बचाउनको लागि, हिन्दूहरूलाई प्रजनन गर्नको लागि अभिप्रेरित गर्नुपर्ने ठाउँमा भइदियो के, युरोपियन कन्ट्रिजहरूले लगाएको जुन सिभिक कोड छ, अर्थात् दोस्रो तेस्रो विवाह गर्न नपाउने, त्यो ठ्याक्कै हिन्दूले लगाइदियो। अब यसमा पनि विदेशी षड्यन्त्र हुनसक्छ है, युरोपियन षड्यन्त्र हुनसक्छ। किन भन्दा यो हिन्दूहरूलाई अब हामी निमिट्यान्नै पारौँ भन्ने त्यो षड्यन्त्र हुनसक्छ। किन भन्दा अब मुस्लिम, उनीहरूले किन मुस्लिमहरूलाई चाहिँ औँला देखाइरहेका छैनन् त? मेरो प्रश्न किन ती युरोप अमेरिकाले ती मुस्लिम देशहरूलाई औँलो देखाइरहेका छैनन् त? ए तपाईँहरूले किन बहुविवाह गरेको, किन तपाईँहरूले चारवटी बिहा गरेको भनेर किन औँलो देखाउँदैनन् त ती युरोप अमेरिकाले? अनि किन उनीहरूले हामी हिन्दूहरूलाई चाहिँ औँलो देखाउँछन्, ए खबरदार तिमीहरूले बहुविवाह गर्ला है, तिमीहरूले चाहिँ बहुविवाह गर्ला भनेर हिन्दू देशहरूलाई चाहिँ किन यो औँलो देखाउँछन् त? ती युरोप अमेरिकाले किन ती मुस्लिम देशहरूलाई औँला देखाउँदैनन्? बरु उल्टो ती युरोप अमेरिकनहरू ती मुस्लिम देशहरूमा लगानी गर्न जान्छन्। एलन मस्क जस्ता अमेरिकी धनाढ्यहरू त्यो दुबई कतारमा हात मिलाउन जान्छन्, लगानी गर्न जान्छन्, ती सेफहरूसँग चाहिँ उनीहरूसँगै बसेर खान जान्छ होइन। ती अमेरिकी युरोपियनहरूले तिनीहरूले चाहिँ किन ती मुस्लिमहरूमा भएको त्यो चाहिँ बहुविवाह त्यसको विरोध गर्दैन? तपाईँ चार चारवटी बिहे गर्ने भनेर किन भन्दैन? तर हामी सनातनीहरूलाई, हामी हिन्दूहरूलाई जसको जनसङ्ख्या कम हुँदै गइरहेछ, अब बिस्तारै बिस्तारै जो यो विश्वबाटै विस्थापित हुने अवस्थामा छन्, यो हिन्दूहरूलाई चाहिँ फेरि उनीहरूले कोस्या कोसै छन्, बहुविवाह गर्ला है, बहुविवाह गर्ला हो भनेर है। त्यो मुस्लिमहरूलाई पनि गर्नुपर्ने हो नि त, गर्दैनन्। हेर्नुहोस् त, यसको पछाडि पनि षड्यन्त्र छ। यो अज्ञात षड्यन्त्र के हो भन्दाखेरि जसरी भए पनि सनातनीहरूको सङ्ख्या घटाउँदै घटाउँदै लैजाने। अब मुस्लिमहरूको सङ्ख्या त बढी नै रहेको छ, चारवटी बिहे गर्न पाएपछि अब त्यो चारवटीबाट सन्तानहरू जन्मिएको जन्मेछ है। हेर्नुहोस् त, पाकिस्तानमा त्यत्तिकै जनसङ्ख्या छ, बङ्गलादेशमा त्यत्तिकै छ, विश्वभरि सबैतिर। अनि अब क्रिस्चियनहरूको त देशहरू धेरै छ, क्रिस्चियनहरूको सङ्ख्या धेरै हुने भइहाल्यो। अब यो हिन्दूहरू बसेको देश भने भारत र नेपाल हो। अब यहाँ चाहिँ किन यो नियम कडा गरियो यो भन्दाखेरि, किनकि अब यहाँ बिस्तारै बिस्तारै सन्तान जन्माउने जुन रेट छ अथवा बर्थ रेट छ, यो बर्थ रेट घट्दै जाओस् भनेर, अरू केही पनि होइन। यो सनातनीहरूको बर्थ रेट घटाउनको लागि भनेर यो एउटा कलिको चाल हो, यो अरू केही पनि होइन। नत्र भने ती मुस्लिमहरूलाई उनीहरूले, युरोपियन युनियनहरूले उनीहरूले कहिले पनि औँलो देखाउँदैनन्। तिमीहरूले उनीहरू आनन्दले चार चारवटी श्रीमती लिएर चाहिँ युरोप अमेरिका घुम्न जान्छन् सेफहरू।
मैले यथार्थ भन्दैछु, चारवटी श्रीमती लिएर उनीहरू चाहिँ बेलायत घुम्न जान्, तर पनि कसैले पनि ती कुइरेहरूले कसैले पनि ए यिनीहरू चारवटी श्रीमती लिएर आउनेवाला हुन् भनेर यसरी औँलो देखाउँदैन। बरु उनीहरूकै देशमा गुलामी गर्न जान्छन्, पेट्रोल दिनुहोस् न हजुर भन्दै जान्छन् अमेरिकीहरू, युरोपेलीहरू, तिमीहरूले चारवटी श्रीमती किन राखे भन्दैनन्। तर हामी सनातनीहरूलाई चाहिँ उनीहरूले तिमीहरूले गर्नु है खबरदार भनेर भन्छन्, होइन। तर अब यस्तो छ, हेर्नुहोस्, यथार्थ कुरा के हो भन्दाखेरि हाम्रो देशमा सरकारले जुन बहुविवाह गर्ने जुन नियम अब कानुन ल्याउँदैछ, सरकारले एउटा गल्ती के गर्यो भन्दाखेरि रखेल राख्न पाउने कानुन ल्याएर जनसङ्ख्या बढाउने योजना सरकारले ल्याउन खोजेको जस्तो देखियो, तर त्यो त गलत हो। त्यही भएर सरकारको चौतर्फी विरोध भइरहेको छ। बरु सरकारले के चाहिँ गरिदिन सक्थ्यो भन्दाखेरि जो मुस्लिम देशहरूमा छ नि व्यवस्था, बहुविवाह गर्न पाइन्छ यी शर्तहरूमा। कस्तो शर्तहरूमा भन्दा जेठी श्रीमतीबाट लिखित अनुमति, जेठी श्रीमतीलाई पनि पछिका कान्छी माइली अब श्रीमतीहरू जत्तिकै राख्नुपर्ने, सम्मान माया प्रेम दिएर राख्नुपर्ने, र पछि यदि जेठीमाथि अन्याय भयो अत्याचार भयो भने जेठीले कानुनमा जान पाउने हो। यी शर्तहरूमा बहुविवाह गर्न पाउने ती मुस्लिम देशहरूमा छ। यो छ, राम्रै छ, उनीहरू राम्रै चलिरहेका छन् त। उनीहरू चार चारवटी श्रीमती लिएर युरोप अमेरिका घुम्न जान्छन् त, ती भन्छ नि उनी सेफहरू, ती ठिक छ त। यहाँ पनि त्यही नियम लागू गरिदिनुहोस्। अब जो हिम्मतिला छन्, जो आँटिला छन्, अब जो चाहिँ दुई तिनवटी श्रीमती राख्न सक्छु जस्तो जोसँग छ, जसका श्रीमतीहरूले अनुमति दिन्छन्, हुन्छ तपाईँले ल्याउन सक्नुहुन्छ भनेर भन्छन्, लिखित अनुमति दिन्छन्, उनीहरूलाई कुनै आपत्ति छैन भनेदेखि ठिक छ, उनीहरूले बिहा गर्न पाउँछन्, उनीहरूले आरामले बिहा गरेर पाउँछन्, आरामले सबैजनाबाट बच्चा बच्ची पाउन सक्छन्। यो नियम ल्याइदिनुहोस् न त तपाईँहरूले। यथार्थमा यो नियम त्यो मुस्लिमहरूले बनाएको नियम भन्दा पनि हाम्रो यो सनातन धर्मकै नियम हो। गरुड पुराण आदि शास्त्रहरूमा के भनिएको छ भन्दा पुरुषले अर्को बिहे गर्न पाउँछ, नपाउने होइन, उसलाई दोष छैन, पाप छैन। हो, स्त्रीको चाहिँ कन्या दान हुन्छ, दानबाट प्राप्त गरेको चिज फेरि अर्कोचोटि दान गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि फेरि कन्या दान नगरिकन उनलाई पत्नी ग्रहण गर्न मिल्दैन। यो सनातन धर्मको यो नियम है। त्यही भएर नारीले चाहिँ दुईवटा बिहे गर्न पाइँदैन, किनभने दानबाट आउने हो नि त कन्यादान। त्यसमा पनि हातमा जल लिएर, हेर्नुहोस् है, हातमा जल कुश लिएर यदि कसैलाई तपाईँले केही दान दिनुहुन्छ भनेदेखि त्यो दान भयो, अब त्यो दान तपाईँ फिर्ता लिएर अरू कसैलाई दिनुहुन्छ भनेदेखि तपाईँ महानरक जानुहुन्छ। तपाईँ त्यो फेरि दान गर्नेवाला महानरक जान्छ। त्यही भएर कन्यादान भन्यो, कन्यालाई कसरी दान गरिन्छ? हातमा जल लिएर। हेर्नुहोस् त, हाम्रो सनातन धर्ममा कस्तो व्यवस्था गरिएको छ भन्दाखेरि स्त्री भनेको एक पुरुषबाट दोस्रो पुरुषको हातमा नजाउन्, एक पुरुषबाट दोस्रो पुरुषको हातमा नजाउन्। त्यही भएर विवाह गर्दाखेरि जो विवाहका जुन प्रक्रियाहरू हुन्छ नि, त्यो प्रक्रियाहरू यदि त्यहाँ पण्डितजीले सम्झाइदिने बुझाइदिने हो भनेदेखि उनीहरू अर्को विवाह गर्न डराउँथे। विशेष स्त्रीहरू आफ्नो पतिलाई छोड्न उनीहरू एकदम काँप्छन्, किनकि त्यहाँ यस्तो विधान छ, जस्तै सप्तपदी गर्ने, अग्निलाई सात फेरो गर्ने। शास्त्रमा लेखिएको छ, अग्निलाई साक्षी राखेर यदि कसैले सङ्कल्प गर्दछ, वचन दिन्छ भनेदेखि त्यो वचन तोड्यो भने त्यो व्यक्ति घोर नरक जान्छ। त्यो व्यक्तिलाई बचाउन कुनै शक्तिले सक्दैन अरे कि अग्निलाई अगाडि राखेर यदि कसैले वचन दिन्छ भने। ल हेर्नुहोस् है, अब त्यो पुरुषले पनि त्यो अग्निलाई साक्षी राखेर चाहिँ त्यो श्रीमतीलाई भन्छ, त्यो स्त्रीलाई भन्छ, म तिमीलाई धोका दिन्न है, म तिमीलाई अब धोका दिन्न भनेर त्यहाँ वचन दिएको हुन्छ, त्यहाँ मन्त्र भनेको हुन्छ। होला अरूले त्यो मन्त्र नबुझ्लान्, तर त्यहाँ अग्निदेवले बुझ्नुहुन्छ, भगवान्ले बुझ्नुहुन्छ त्यहाँ, होइन? त अग्निसँग त्यो वचन दिएको हुन्छ। त्यो स्त्रीले पनि म तपाईँलाई छोडेर अरू कुनै पनि पुरुषलाई स्वीकार गर्दिनँ भनेर त्यहाँ वचन दिया हुन्छ, वचन दिया हुन्छ, म पतिव्रत बन्छु भनेर वचन दिया हुन्छ। र त्यो वचनको उल्लङ्घन गर्ने उनीहरू घोर महानरक जान्छन्, होइन? त हेर्नुहोस् शास्त्रमा, अनि फेरि अन्तिममा गएर त कन्यादान भइहाल्यो, सिन्दुर लगाउने भनी छ। यो सबै कुरा चाहिँ के गरिएको भन्दा त्यो कन्यालाई लक गरिएको, अब एउटा पुरुषसँग लक गरिएको हो कि, एउटा पुरुषसँग लक गरिएको, अब उनी त्यो पुरुषबाट अरू पुरुषमा जान नपाउने। हेर्नुहोस् है, तर पुरुष भने लक हुँदैन अरे के। पुरुषको चाहिँ के हुन्छ, किनभने पुरुषको त पुरुष दान हुँदैन नि, कन्याको पो दान भयो, पुरुषको दान हुँदैन। त्यही भएर आपतकालको अवस्थामा यी यी परिस्थितिमा उसले अर्को विवाह गर्न पाउँछ भनेर शास्त्रमा ती परिस्थितिहरू छुट्याइदिएछ। पहिलो परिस्थिति भनेको के हो भन्दाखेरि निसन्तान भएको अवस्था, अर्थात् जेठीबाट सन्तान नभएको अवस्थामा अथवा पुत्र नभएको अवस्थामा वंश परम्परालाई अगाडि बढाउनको लागि उसले अर्की स्त्री ल्याउन सक्छ। र दोस्रो भनेको यदि उसले आफ्नी पहिली पत्नीबाट आफूले चाहेको काम सुख प्राप्त गर्न सकेन भनेदेखि अब उसले शास्त्रोक्त विधिअनुसार अर्को विवाह गर्न सक्छ। लेखिएको छ, त्यो पनि लेखिएको छ। पहिली पत्नीबाट काम सुख उसले चाहे जस्तो प्राप्त गर्न सकेन भने उसले अर्को विवाह गर्न सक्छ। तर यो किसिमको विवाहलाई चाहिँ अलि अधम कोटिको विवाह भनिन्छ, त्यति मर्यादित विवाह मानिँदैन। ब्राह्मणलाई, विशेष गरी ब्राह्मणलाई यो किसिमको विवाह नगर्नको लागि शास्त्रमा भनिएको छ। अन्य वर्णले यो विवाह गर्न सक्छन्, तर ब्राह्मणले यो विवाह ब्राह्मण त सिर्फ एक पत्नी, ब्राह्मणलाई सिर्फ एक पत्नी, एक ब्राह्मणीसँग मात्रै सन्तुष्ट रहनलाई शास्त्रमा उपदेश दिएको छ है। तर यो गर्न पनि पहिली पत्नीसँग उसले सहमति लिनुपर्छ। हाम्रो सनातन धर्ममा पनि पहिली पत्नीसँग सहमति लिनुपर्ने नै छ, हैन। उसले पहिली पत्नीलाई रुवाएर, उनको चित्त दुखाएर, उनको मुटु काटेर उनले अर्को विवाह गर्न पाउँदैन। एउटा कथा आउँदछ, एकचोटि एकजना राजा थिए, ती राजा निसन्तान थिए।
जो रानी थिइन् ती रानीमा उनको एकदमै प्रेम थियो र प्रजाहरू एकदम दुखी थिए, किनकि राजा निसन्तान थिए, अब उत्तराधिकारी थिएनन्, अब कसले राजकाज चलाउने भनेर राजापछि को त? त प्रजाहरू अत्यन्त निराश थिए, दुखी थिए। प्रजाहरूले धेरै अनुरोध गरे, अनुनय विनय गरे राजालाई कि तपाईँले अर्को विवाह गर्नुहोस्, अर्को विवाह गर्नुहोस् भनेर। राजाले अह यो पाप हुन्छ, किनकि मेरी पत्नी छिन्, म उनलाई प्रेम गर्छु र उनी पनि मलाई प्रेम गर्छिन् र मैले अर्को विवाह गरेर ल्याएँ भनेदेखि उनलाई पीडा हुन्छ, उनलाई पीडा दिनु भनेको म नरक जानु हो र मैले पनि अर्को जन्ममा पीडा भोग्नु हो, त्यसमा उनलाई पीडा दिदी उनलाई रुवाई रुवाइकन म अर्को विवाह गर्न चाहन्न, भगवान्को जे इच्छा छ होस् भनेर राजाले पनि अर्को विवाह गर्न मानेनन्। प्रजाहरूले चाहिँ राजालाई अर्को विवाह गर्नको लागि धेरै अनुनय विनय गरे। त राजालाई अर्को विवाह गर्न मनाउनको लागि साक्षात यमराज्य आउनु पऱ्यो कि, हेर्नुहोस् है, स्वयं यमराज्य आउनु भएर उहाँले के भन्नुभयो अरे भन्दाखेरि यो यो अवस्थामा पुरुषले अर्को विवाह गर्न सक्छ यदि वंश परम्परा नभएको खण्डमा वंश परम्परालाई अगाडि बढाउनु पर्ने, किन भन्दा पितृहरूलाई पिण्डदान गर्नुपर्छ आदि इत्यादि होइन, त्यो गर्नुपर्ने अवस्थामा यदि पहिली पत्नीबाट वंश परम्परा अगाडि बढेन भने अर्की पत्नी ल्याएर वंश परम्परा अगाडि बढाउन सकिन्छ, त्यसमा दोष छैन, त्यसमा पाप छैन भनेर यमराजजीले भन्नुभयो। अनि अर्को भनेको यदि पत्नीको सहमति छ, पत्नीलाई कुनै आपत्ति छैन, पत्नीले कुनै किसिमको दुःख मानेकी छैनन् भने उसले अर्की स्त्री विवाह गर्न सक्छ होइन। यी केही अवस्थामा उसले अर्को विवाह गरेर उसलाई पाप छैन भनेर जब साक्षात यमराजजीले भन्नु, मैले यो सुनेको है, केही साधु सन्तको मुखारविन्दबाट सुनेको, मैले शास्त्रमा पढेको त छैन, यो यो अवस्थामा पुरुषले विवाह गर्न पाउँछ। र हाम्रो सनातन धर्ममा पहिल्यैदेखि एक पुरुषले एक दुईवटी दुई तिनवटी विवाह गरेको यो परम्परा छ, नभए होइन, किनभने बहुविवाहको विरोध गर्यो भने फेरि हामी पाखण्डी हुन्छौँ, त्यसको विरोध गर्ने पनि ठाउँ छैन, किनभने जुन कुरा शास्त्रमा छ, लेखिएको छ, यी यी अवस्थामा विवाह गर्न पाउँछ उसले भनेर भनेको छ भने त्यसको विरोध गर्नु भनेको शास्त्र विरोध गर्नु हो, र शास्त्र विरोध चाहिँ गर्नुहुन्न, शास्त्रको विरोध गर्नुहुन्न। तर के हो भन्दाखेरि अब हेर्नुहोस्, अब सरकारले अलिकति धार्मिक दृष्टिले कानुन बनाएर ल्याएको भएदेखि, ल्याउने हो भनेदेखि चाहिँ ठिक हुन्थ्यो, अर्थात् ठिक छ त, जसकी पत्नीले सहमति दिन्छन्, लिखित मन्जुरी दिन्छन् होइन, त्यो अफिसमै गएर चाहिँ त्यहाँ चाहिँ अब हाकिमले नै सिग्नेचर गर्नु पर्यो होइन, त्यो हिसाबले ती ती शर्तहरूमा अर्को बिहे गर्न पाउने ल्याउने हो भने चाहिँ यसबाट राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि जुन अहिले भइरहेको जुन छाडा छ, घरमा श्रीमती भइ भइकन बाहिर स्त्रीहरू राख्ने, बाहिर बच्चाहरू जन्म, यो सबै समस्या समाधान भइदिन्छ। सबै समस्या समाधान किन भइदिन्छ भन्दाखेरि त्यो सही तरिकाले, धार्मिक तरिकाले, लिगल तरिकाले, कानुनी रूपले नै अर्को विवाह हुने भयो, अर्को विवाह हुने भयो र त्यसबाट जन्मिने बच्चाहरू पनि शुद्ध हुने भए, वर्णशङ्कर हुने भएनन्, किनभने विवाह गरेर ल्याएर जन्माएपछि त ती बच्चाहरू पनि त पवित्र नै हुने भए। तर विवाह गर्नुभन्दा अगाडि जन्मिएका सन्तानहरू त उनीहरू वर्णशङ्कर भए, अपवित्र भए, अवाञ्छित भए होइन। त सरकारले के गर्यो, विवाह हुनुभन्दा अगाडि गर्भवती छिन् भने अब उनलाई विवाह गरेर ल्याउन पायो, यो भनेको रखैल राख्न पाइयो है भने जस्तै हो। तर योभन्दा ठिक छ, श्रीमतीको मन्जुरी, सहमति, लिखित सहमति लगायतका केही शर्तहरूमा उनले अर्को विवाह गर्न पायो धार्मिक दृष्टि रीतिले नै, अर्थात् बाजा बजाएरै बिहे गरेर ल्याउन पायो भनेर यो व्यवस्था ल्याइदिने हो भनेदेखि यहाँ कसैले विरोध गर्लान् जस्तो पनि मलाई लाग्दैन। किन ए बाबा अधिकारको कुरो हो, श्रीमतीले ल्याउनु सब ठिकै छ त भनेर भनिन् भने त अब कसले रोक्ने होइन, कोबाट अब्जेक्सन, तपाईँ आफै भन्नु न। जस्तो मुस्लिम देशहरूमा होइन, अब उनी श्रीमतीले लिखित अनुमति दिएपछि अब उनीहरूले बिहे गर्छन् होइन, अब उनीहरूको त्यहाँ कुनै किसिमको झैझगडा, कुनै किसिमको मारकाट भने पनि पर्दैन, लिखित अनुमति कानुनले संरक्षण गर्न सक्छ कि चाह्यो भने कानुनले जस्तो पनि बनाउन सक्छ। तर फरक यति हो, कानुन बनाउनेहरूले प्रचलित धर्म संस्कृति अनुसार गर्ने हो भने धर्मले त कसैको पनि अहित हुने काम गर्दैन नि त। हाम्रो सनातन धर्ममा अहित हुने काम गरे, अझ हाम्रो सनातन धर्म विशेष गरुड पुराण आदिमा के लेखिएको छ भन्दाखेरि अर्को बिहे गर्न पाउँछ तर 33% तृतीयांश दिनु भनेर भनेको छ। पहिला श्रीमतीलाई जेठीलाई तृतीयांश दिनु, आफ्नै साथमा राख्नु, डिभोर्स गर्ने सिस्टम छैन है। फेरि यो होइन कि अहिले जुन आयो नि सम्पत्ति दिएर उनलाई डिभोर्स गरिदिनु, अलग गरिदिनु भने त्यो त ठुलो पाप हो। जसले आफ्नो छँदाखाँदाको श्रीमतीलाई भनिन्छ नि छोडिदिन्छ, ऊ पनि घोर नरक जानुपर्छ भनेर शास्त्रमा भनिएको छ। त्यो होइन, ठिक छ त, उसलाई अर्को बिहे गर्न मन लाग्यो, श्रीमतीले मन्जुरीनामा दिन्, अब उनको लागि केही सम्पत्ति छुट्याइदिनुहोस्, अंश छुट्याइदिनुहोस् र उनलाई आफूसँग राख्नुहोस् होइन, यदि उनी सहमति छिन् भने होइन। अब सहमत छैन भने चाहिँ नगर्नुहोस् फेरि। जस्तै ती मुस्लिम देशहरूमा के छ, यदि जेठी सहमत छैन, उनले लिखित सहमति नदिकन यदि उसले बिहे गर्यो भनेदेखि के छ भन्दाखेरि उसलाई 1 वर्षको कैद र 5 लाख जरिवानासम्म छ। तपाईँ आफै रिसर्च गरेर हेर्नुहोस्, छ कानुन छ। कानुन बनाउनेहरूले, यो कानुन बनाउनेहरूको हातमा हो, हेर्नुहोस् है यो सबै कुरा कानुन बनाउनेहरूले कसरी कानुन बनाइदिन्छन् है। तर यो किसिमको चाहिँ हुँदैन कि पहिला गर्भवती बनाऊ अनि बिहा गर। योभन्दा बरु हाम्रो शास्त्रमा वर्णन गरिए अनुसारको यी यी शर्तहरूमा तिमीले झ्याइँ झ्याइँ बाजा बजाएर ल्याउन सक्छौ, ल तिमी डराउनु पर्दैन। किनभने पत्नीले लिखित सहमति दिइसकेपछि भोलि बहुविवाह मुद्दा अगाडि बढेन, लिखित सहमति छ, अफिसमा, होइन? त राधेश्याम हरिकृष्ण, तपाईँहरूलाई यो आजको प्रसङ्ग कस्तो लाग्यो कृपया तपाईँहरूले प्रतिक्रिया लेखिदिनु होला।